दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। आज हामी विशेष गरी चाहिँ यो कोरोनाले गर्दाखेरि विदेशमा जति पनि नेपालीहरू समस्यामा हुनुहुन्छ त्यो बारेमा उहाँले हेल्प डेस्क खोलिसक्नु भएको छ। उहाँ हुनुहुन्छ दिपेन्द्र कँडेल, पब्लिक इनोभेटर हुनुहुन्छ। उहाँसँग हामी के के गर्नुभएको छ उहाँले यो विशेष कुराकानी गर्नेछौँ। दिपेन्द्रजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते योजनाजी, how are you? के छ हालखबर?
एकदमै ठिक छ, तपाईँलाई कस्तो छ?
ठिकै छु, अहिले अफिसमा छु।
हजुर,
अनि लकडाउन छ, फ्यामिली घरमा छ, म चाहिँ आउने जाने गर्छु।
टाइम मिलाएर आफ्नो कामहरूलाई यहाँले छोड्नु भएको छैन, आफ्नो कर्तव्यलाई।
अनि कर्तव्य भन्दा नि अब प्रयास गर्ने हो होइन, अनि सबैले आफ्नो ठाउँबाट प्रयास गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि मैले आफ्नो फिल्ड चाहिँ मैले इन्टरनेसनलको अलिकति गर्ने पहिलेदेखिको त्यो काम भएको भएर नेपालमा भन्दा बाहिरको नेपालीलाई काम गर्दा मलाई अलिकति सजिलो हुन्छ, किनभने म डिप्लोमेसीमा अलिकति नलेज राखेको भएर अनि त्यो काम गर्दैछु योजना चाहिँ।
हजुर हजुर, एकदमै राम्रो काम। यहाँले चाहिँ हेल्प डेस्क पनि स्थापना गरेको छु भन्नुभयो, यो बारेमा जानकारी दिनुहोस् न।
हेल्प डेस्क कस्तो भने पब्लिक इनोभेटरको काम के हुन्छ भने यो नेपालको सरकारले गर्दा गर्दै नेपाल सरकारसम्म आवाज नपुगेको जो मान्छेहरू हुन्छ त्यो मान्छेको आवाजलाई नेपाल सरकारको अथेन्टिसिटी हेरेर अनि अप्रोप्रिएट टेबलमा पुर्याउने दायित्व हुन्छ पब्लिक इनोभेटरको होइन।
हजुर
जस्तो अब जस्तै मानिलिनुहोस् अहिलेको मेरो हेल्प डेस्कको काम चाहिँ बाहिर बसेको नेपाली, जस्तो इस्टर्न साइडमा हो भने न्युजिल्यान्ड, अस्ट्रेलियामा बसेको स्टुडेन्ट्सहरू होइन, अनि अब अरू वर्कर्सहरू जस्तो मलेसियामा हुनुहुन्छ होइन, अनि मालदिप्समा हुनुहुन्छ, अनि त्यसपछि यतापट्टि आएर इन्डियामा, अनि त्यसपछि मिडल इस्टमा, युरोपमा होइन भएको नेपालीहरूलाई के के समस्या त्यहाँ छ भन्ने कुरा आफूले बुझ्ने, अनि त्यो समस्याको लागि त्यहाँ भएको नेपालको राजदूतावासहरू जो छ राजदूतहरूलाई फोनबाट कन्भर्सेसन गर्न लगाउने, अनि उहाँहरूले रेस्पोन्स गर्नु भएन भने फेरि यहाँबाट फरेन मिनिस्टरलाई भनेर प्रेसर क्रिएट गर्ने, अनि त्यसपछि उहाँहरूले खान पाउनु पर्यो, बस्नु पाउनु पर्यो भन्ने नै अहिलेको फर्स्ट मिसन हो।
हजुर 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 हजुर। त्यो कुरा रहेको छ। अब यहाँले यसो भनिरहँदाखेरि चाहिँ अस्ट्रेलियामा नेपालीहरू जो जानुभएको छ भर्खरै, उहाँहरूलाई चाहिँ त्यहाँको सरकारले चाहिँ सक्नु हुँदैन भने नेपाल जानुहोस् भन्नेवाला समाचारहरू पनि आएका छन्। स्पेसली यसको लागि चाहिँ यहाँले त्यही त्यहाँसम्म इन्फर्मेसन पुर्याइदिने काम गर्नुहुन्छ कि के गरिदिन सक्नुहुन्छ?
यस्तो छ, यसको लागि चाहिँ अलिकति यो स्टुडेन्टको केस भएको भएर योजना चाहिँ नर्मली हामी स्टुडेन्ट्सहरू नेपालमा, म आफू स्टुडेन्ट हुँदा पनि हामी के गर्छौँ भने बाहिर जान खोज्छौँ।
हजुर, हो,
बाहिर जाँदाखेरि अमेरिका, अस्ट्रेलिया होइन, क्यानाडा, युके जान खोज्छौँ। अनि त्यस तर हाम्रो फाइनेन्सियल स्ट्याटस चाहिँ कस्तो हुन्छ भने गएर सबै पैसा नेपालबाट लग्ने 90% स्टुडेन्ट्सको अवस्था हुँदैन। त्यसकारण हामीले चाहिँ डकुमेन्ट्स बनाउँछौँ। डकुमेन्ट्स बनाउँदाखेरि 50 लाख, अब घरमा पैसा छैन तर पनि खोजेर 50 लाख 60 लाख राखेर देखाउने गर्छौँ होइन।
पक्कै पनि।
अनि त्यो गर्दाखेरि के हुन्छ भने अस्ट्रेलियन गभर्मेन्टको काम चाहिँ के हो भने बाहिरको स्टुडेन्ट आएर पे गर्नु पर्यो अनि काम गर्नु पर्यो, त्यति अलाउ गर्दैन होइन। त्यसकारण स्टुडेन्ट्सलाई एकदमै ठुलो प्रब्लम हुन्छ, यो चाहिँ 100% हो। किनभने अस्ट्रेलियन गभर्मेन्टले स्टुडेन्टलाई पे गर्छ भन्ने जरुरी छैन, किनभने स्टुडेन्टले आफ्नो कन्ट्रीबाट ल्याएर पढ्नुपर्ने, उनीहरूको भिजा दिने बेलामा नै त्यो एग्रिमेन्ट हुन्छ होइन। त्यसकारण स्टुडेन्ट्सहरूलाई धेरै नै प्रब्लम छ। अब स्टुडेन्ट्सहरू नेपाल आउने भनेको झन् प्रब्लम हुन्छ करियरको लागि होइन।
हजुर
अब त्यहाँबाट अर्को युनिभर्सिटी अलिक सस्तो जाँदा राम्रो हुन्छ कि भनेर यसलाई चाहिँ करियर काउन्सिलिङको काम चाहिँ म अस्ट्रेलियाको लागि मेनली गर्छु। जस्तो खानालाई तुरुन्तै त्यहाँ त्यति प्रब्लम हुँदैन, डेभलप कन्ट्री हो होइन।
हजुर
अनि त्यो केसमा चाहिँ अस्ट्रेलियन स्टुडेन्ट्सहरूलाई काउन्सिलिङ गर्दा कसरी काउन्सिलिङ गर्ने, जस्तो भोलि उहाँहरू अर्को कन्ट्री जान चाहनुहुन्छ कि, जस्तो क्यानाडाको स्टुडेन्ट भिजा लिएर जान चाहनुहुन्छ कि, अर्थात् त्यहाँको युनिभर्सिटी अथवा इन्स्टिट्युट कलेजहरू अलिकति सस्तोमा जान चाहनुहुन्छ कि, अर्थात् उहाँहरू नेपाल फर्किन चाहनुहुन्छ कि, उहाँहरूको कुरा के हो त्यो कुरा बुझ्ने पहिला होइन। अनि त्यो बुझेपछि आफूलाई लागेको यस्तो गर्दा राम्रो हुन्छ भनेर सजेसन दिने, जस्तो तपाईँलाई मैले सोधेँ भने तपाईँले मलाई भन्नुहुन्छ, त्यसरी त्यो सजेसन दिन्छु एउटा अस्ट्रेलियाको कुरामा होइन।
हजुर हजुर।
अरू स्टुडेन्ट्सहरू जस्तो फ्रान्समा हिजो कन्भर्सेसन भएको छ मेरो, सुरु भएको छ हिजोबाट होइन।
फ्रान्समा पनि यो समस्या देखिएको छ, जुन अस्ट्रेलियामा चाहिँ त्यहाँको सरकारले जिम्मा नलिने, आफ्नो देश फर्किनुहोस् भन्नेवाला समाचारहरू आएका छन्।
फ्रान्समा त के छ भने काम गर्नु पाइरहेको छैन, काम नगरेपछि खान पनि पैसा छैन, अनि बस्न पनि पैसा छैन, 3 महिना भयो घरबाट आएको होइन।
ओहो, हजुर,
अनि यस्तो प्रब्लम छ, प्रब्लमहरू त यति धेरै आइरहेको छ कि, तर त्यसबाट म एउटा कुरा चाहिँ के एउटा प्रेडिक्ट गर्न सक्छु भने मलाई लाग्छ 2 वर्षमा प्लेनको क्यापासिटी कति हुन्छ, 20 लाख मान्छे नेपाल फर्किन्छ जस्तो लाग्छ।
भनेपछि यहाँको यो जुन यो विश्व सङ्कटमा छ यति बेला, यो लकडाउनले गर्दाखेरि सबै देशहरूले चाहिँ नेपालीलाई उनीहरूको देशको सरह, नागरिक सरह चाहिँ व्यवहार गरेका छैनन्। अब त्यो उनीहरूको आफ्नै बाध्यता होला, आफ्नै रुल्स होला, होइन?
त्यो हुँदैन, त्यो हुँदैन।
र ओके।
म एउटा इक्जाम्पल राखिदिइहाल्छु तपाईँलाई। अनि एउटा इक्जाम्पल मैले इन्डियाको लिन्छु अहिले होइन। अनि म कहिले पनि कोही मान्छेको नाम लिँदिनँ। सोसल वर्क गर्दाखेरि कसलाई दान दियो भन्ने कुरा दान दिने मान्छेको नाम लिन राम्रो हुँदैन कि, कसलाई दिँदैछ दिँदैछ, दान दियो सिद्धि होइन। अनि कुनै ग्रुप छ 200 जना जति नेपालीहरू त्यहाँ बसिरहेछन्, उनीहरूलाई खाना भएन। हिजोबाट मेरो कन्भर्सेसन सुरु भएको थियो। त्यसपछि मैले त्यहाँ इन्डियामा लिडरहरूसँग कुरा गरेँ अनि त्यो सम्बन्धित ठाउँको कलेक्टरको नम्बर निकालेर त्यहाँको कलेक्टरलाई मैले फोन गरेर यस्तो यस्तो छ, 200 जना नेपालीहरू नेपाल आउन चाहन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने अहिले नेपाल जान आउन चाहिँ अहिले ब्लक छ होइन, तर तपाईँले मलाई लेटर बनाएर पठाइदिनु, कतिजना मान्छे हो, उहाँहरूको पासपोर्ट डिटेल्स अर्थात् सिटिजनसिपको नम्बर होइन, नाम पठाइदिनु, म चाहिँ अब लकडाउन खोल्ने बित्तिकै फर्स्ट प्रायोरिटीमा नेपाल पठाइदिन्छु भन्नुभएको छ, एउटा कुरा होइन। अर्को कुरा खानाको कुरामा चाहिँ उहाँले के भन्नुभएको छ भने त्यहाँको पुलिस स्टेसनमा हामीले खाना बाँडिरहेको छ, पुलिस स्टेसनमा तपाईँहरू पठाइदिनुहोस्, खाना बाँड्छ, भएन भने मेरो नाम लिन पठाउनु भनेको छ। अनि मैले यो मेसेज उहाँहरूलाई मैले कन्भे गरिदिएँ र अहिले रिसेन्टली उहाँहरू खाना खान जाँदै हुनुहुन्छ कि त्यहाँ।
हजुर। ए, जो चाहिँ इन्डियामा त्यो लकडाउनले गर्दाखेरि खाना पाइरहनु भएको थिएन, तपाईँले इन्फर्मेसन दिइसकेपछि उहाँहरूले खाना पाउनु भएको छ, होइन?
हजुर हजुर हजुर, खाना पाउन खाना जाँदै हुनुहुन्छ भनेको मेरो काम भनेको इन्फर्मेसन दिने हो, कहाँनिर खाना बाँडेछ तपाईँलाई।
खाना खान ए हजुर।
अब अहिले जस्तो मैले हिजो एउटा काम के गरेँ नेपालको लागि, जस्तो एउटा काम के भयो भने कसैलाई मेडिसिन चाहिएको थियो, अब मेडिसिन कहाँ पाउँछ भन्ने पनि थाहा छैन, तर मेडिसिन is important होइन।
हो नि।
अनि त्यसपछि मैले आफ्नो नेटवर्क लगाएर डक्टर्सहरूसँग कुरा गरेर यो यो पसलमा पाउन सक्छ भनेर म आफै गएर पिक गरेर मैले दिएको थिएँ कि। भन्न खोजेको कुरा एउटा सजेसन पनि धेरै ठुलो हेल्प हुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि कहिलेकाहीँ सजेसनले यति ठुलो काम गर्छ। र यहाँले जानकारी पाएअनुसार त्यो फ्रान्सको कुराहरू त खासै समाचारमा पनि आएन, स्पेसली अस्ट्रेलियाको मात्रै आयो। कुन देशमा चाहिँ नेपालीहरूलाई सबैभन्दा युरोपमा गाह्रो, तपाईँले भनेअनुसार फ्रान्सको कुरा गर्दाखेरि युरोपमा गाह्रो छ जस्तो लाग्यो, अरू कुनै सूचना छ तपाईँलाई थाहा भएअनुसार कुन देशमा नेपालीहरू बढी एकदम गाह्रो अवस्थामा छन्?
अब यस्तो छ, अब के अरे गाह्रो अवस्थामा अर्को एउटा कतारको इक्जाम्पल दिन्छु म तपाईँलाई। कतारको इक्जाम्पलमा 5जना नेपालीहरू कतार एउटा कम्पनीले यहाँबाट पठाएर गएको थियो। उनीहरूले जब पाउनुभन्दा पहिला लकडाउन सुरु भयो।
ओहो।
अब जब नै पाएको छैन, स्यालेरी पाउने कुरा नै भएन। अनि कम्पनी आफैले के भन्यो भने कम्पनी हामीले आफू डुबेको छौँ, हामीले गर्नु सक्दैनौँ, सबभन्दा राम्रो चाहिँ नेपाल फर्काए हुन्छ भने।
हजुर।
अब नेपाल फर्काउने भन्ने कुरामा गर्दा 6 लाख 7 लाख रुपियाँ हाम्रो ऋण छ, दाइ कसरी फर्किने नेपाल भनिरहेछ होइन।
हजुर।
त्यसपछि मैले अब त्यो प्रब्लम अहिलेसम्म सल्भ गर्न सकेको छैन। मैले हिजोदेखि कुरा गरिरहेको छु। मैले त्यसपछि त्यो कम्पनीलाई ल 1500 रियल भयो भने एक महिना खाना पुग्छ, एक महिना खाना देऊ, पछि उनीहरूले काम गरेर तिर्छ भन्दा पनि उसँग पैसा छैन हामीसँग, हामीले अहिले दिन सक्दैन भन्ने कुरा गरिरहेछ होइन।
हजुर।
अनि त्यसपछि त्यस्तो प्रब्लम त सुरु मात्रै भयो होइन। अब यो मिडल इस्टको सबैभन्दा बढी प्रब्लम मिडल इस्टमा छ।
मिडल इस्ट, हजुर।
अब कतिको स्यालेरी हजुरको 9 मन्थ्स 10 मन्थ्स 11 मन्थ्सको स्यालेरी आएको छैन। अब स्यालेरी दिने बेलामा कम्पनी लकडाउन छ। अब नेपाल आउन खोजिरहेको छ उनीहरू, नेपाल आउने भए पनि त्यो स्यालेरी नलिकन कसरी नेपाल आउने?
सम्भावनै छैन अहिले।
स्यालेरी कतिको 49,000 कतिको 50,000 दिराम त्यस्तो अड्केको छ होइन। अनि अब सबैभन्दा बढी प्रब्लम चाहिँ मिडल इस्टमै छ।
त्यस्तो रहेको छ। युरोप चाहिँ अस्ट्रेलिया, क्यानाडा, अमेरिका भन्दा पनि।
त्यहाँ त स्टुडेन्टको प्रब्लमहरू बढी अस्ट्रेलियामा हो होइन।
हजुर।
खाना र बस्नको लागि अहिले सबैभन्दा इम्पोर्टेन्ट। अब भोलिको फी तिर्ने भनेको सेकेन्ड पार्ट भयो नि त होइन।
पक्कै पनि, पक्कै पनि, त्यो त सेकेन्ड पार्ट भयो।
अहिलेको सबैभन्दा इम्पोर्टेन्ट भनेको हामीले खाना पाउनु पर्यो। खाना र बस्नको लागि सबैभन्दा प्रब्लम भनेको मिडल इस्टमा छ। किनभने मिडल इस्टमा पनि गभर्मेन्ट कम्पनीमा, गभर्मेन्टल कम्पनीजहरू, I mean sorry, governmental अर्गनाइजेसनहरूमा गएकोमा अब गभर्मेन्टले अलिकति सेफ तरिकाबाट दिन्छ होइन। तर जस्तो मिडल इस्टमा पाकिस्तानको मान्छे आएर कम्पनी खोलेको हुन्छ नि त, अब पाकिस्तानको मान्छे नै ब्याक भइदियो अथवा के भइदियो भने त्यो कम्पनी त कतारको कम्पनी होइन, कतारमा गएर काम गरेको कम्पनी हो, त्यसमा काम गर्ने कामदारहरू नेपालीहरू छ।
हो।
त्यस्तोमा धेरै प्रब्लमहरू देखिरहेको छु यो जग्गा।
र यहाँले यो काम गरिरहँदाखेरि सायद सरकारले यस्ता कामहरूमा चासो दिनुभएको भए दिपेन्द्र कँडेलले अरू काममा टाइम लाउन भ्याउनुहुन्थ्यो होला नि, कस्तो लाग्छ तपाईँलाई यो कुरा?
यस्तो छ, कहिल्यै पनि सरकारबाट हामीले अपेक्षा राख्नुपर्छ, तर सरकारले गरेन भनेर आलोचना बढी चल्छ होइन। म त्यो कन्डिसनमा कहिले पनि हुँदैन। आलोचना भन्दा पनि सरकारलाई पहिला आफूले सक्ने ठाउँबाट सपोर्ट गर्दै जाने हो।
हजुर।
अनि भोलि गएर पछि 2 महिनापछि भने पनि भयो नि, मैले यस्तो यस्तो बेला सरकारलाई मैले यो यो सहयोग गरेको थिएँ भनेर भने भइहाल्यो नि होइन।
हजुर, हजुर, हजुर।
तर अहिले बसेर तपाईँले यो गरेन त्यो गरेन जो नेताहरूले बोल्नुहुन्छ नि, मलाई त्यो कति पनि ठिक लाग्दैन। त्यसकारण आफूले काम गर्ने हो।
उहुँ,
आफूले काम गर्दा कहाँ कहाँ लुप होल्सहरू, सरकारको कहाँ कहाँ कमजोरी कहाँ हुँदैन, जहाँ पनि हुन्छ।
उहुँ, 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 उहुँ,
अहिले अमेरिकामा मान्छे मरिरहेछ होइन, डेभलप कन्ट्रीहरूमा मान्छे मरिरहेछ, मेडिकल साइन्सेसमा सबैभन्दा हाइएस्ट टेक्नोलोजीहरू भएको, इनोभेसन भएको कन्ट्रीहरूमा मान्छे मरिरहेछ होइन।
उहुँ, उहुँ,
भने कमजोरी जहाँ पनि हुन्छ योजनाजी, तर कमजोरी देखेको कुरालाई देखाउने पनि होइन, आफूले सक्छ भने गएर काम गरिदिने, सक्दैन भने
हजुर। उहुँ, उहुँ। तर यो विश्व महामारीको बेलामा नेपाल पनि यति धेरै अब घरभित्र बस्या भनेको छ, नेपालमै पनि कतिजनालाई चाहिँ अब अरू कुरा किन गर्ने, अब कतिपय घर जुन जब गर्थे बिहान गरेर बेलुका खानेलाई त भाडा तिर्न पनि समस्या छ नि, टाढा जानै पर्दैन। हाम्रो काठमाडौँमा पनि यो छ, सरकारले भनेको छ कि एक महिनाको भाडा नलिऊ भनेर समाचारहरू आइरहेका छन्। अब त्यो घरबेटीहरूलाई सरकारले त केही दिएको हुँदैन, यो पनि त सल्भ छैन नि सर।
यो इकोनोमिकल इस्यु हो योजनाजी होइन।
हजुर।
इकोनोमिकल इस्युमा हामी फाइट गर्छौँ, हामीले डिबेट गर्छौँ होइन। कसैको घरमा, मेरो घर छ अथवा तपाईँको घर छ, तपाईँले कसैलाई घर भाडा मिना गर्नुहुन्छ भने त्यो तपाईँको स्वैच्छिक अधिकार हो होइन।
हो, हजुर हजुर।
तर तपाईँको आफ्नो इन्डिभिजुअल घर हो, त्यो घरलाई मिना गर भनेर कसैले दबाब चाहिँ दिन पाउँदैन कि नेपाल सरकारले त, किनभने तपाईँले नेपाल सरकारलाई अनुमति लिने हो बनाउनलाई, तर कस्तो बनाउने तपाईँको आफ्नो डिजाइन हो।
अह। पक्कै पनि, पक्कै पनि।
घरको भाडा तपाईँले कति राख्ने तपाईँको डिजाइन हो।
उहुँ,
हाउएभर तपाईँले घरको भाडाको ट्याक्स तिर्नु होला, तर त्यो घर तपाईँको प्राइभेट हो कि त्यो प्राइभेट कुरामा गर्न मिल्दैन।
उहुँ, उहुँ।
ब्याङ्कलाई बरु भन्न मिल्छ तर घरलाई भन्न मिल्दैन। यो इकोनोमिकल इस्यु चाहिँ हामीले पछि कुरा गर्छौँ होइन।
ए हजुर हजुर।
त्यो यस्तो इस्युजहरू धेरै नै छ होइन।
ओके, यो इस्युजमा हामी पछि कुरा गरौँला होइन।
अनि तर अहिले
समग्रमा यदि संसारभर कोही पनि नेपाली एकदमै पीडामा हुनुहुन्छ, एकदमै समस्यामा हुनुहुन्छ भने चाहिँ सही सजेसन प्राप्त गर्न अनि त्यसपछि के सम्भव हुन सक्छ दिपेन्द्र कँडेलको हेल्प डेस्कबाट त्यो सहयोग गर्न दिपेन्द्र कँडेल तयार हुनुहुन्छ।
त्यो म गरिरहेको छु होइन, मैले हिजोदेखि गरिरहेको छु, मैले एक्लै गरिरहेको थिएँ।
हजुर।
अहिले चाहिँ भल्युम बढेको छ, अहिले बिस्तारै भल्युम बढेको छ।
उहुँ,
भल्युम बढेपछि मैले भलिन्टियर्सहरू अनाउन्स गरेको छु।
उहुँ।
अनि भलिन्टियर्सहरू अनाउन्स गर्दा चाहिँ मैले मास्टर्स डिग्री र इन्टरनेसनल एक्सपिरियन्स अनि इन्टरनेसनल रिलेसन र डिप्लोमेसीको नलेज भएको खोजिरहेको छु मैले होइन।
हजुर हजुर।
अनि यसबाट कतिलाई चाहिँ यो मास्टर डिग्री किन चाहियो भन्ने कुरा पनि आइरहेछ होइन।
उहुँ,
तर मैले के भने नेपालभन्दा बाहिर हामीले लेटर बनाएर पठाउनुपर्छ डिप्लोमेटिक फाइट गर्नलाई होइन।
उहुँ।
अनि त्यसकारण हामीलाई अलिकति एडुकेटेड मान्छे भयो भने हुन्छ भनेर मैले त्यो अनाउन्स गरेको छु बिहान।
हजुर।
अनि धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ। अब धेरैजना सँग मिलेर म काम गर्छु होला। आजबाट म सायद भोलिबाट म एक्लै पनि हुँदिनँ।
भोलिबाट तपाईँ एक्लै हुनुहुन्न होइन। यस्तो खालको सोचाइ र यस्तो काम गरौँ भन्ने चाहिँ कसरी आयो तपाईँलाई?
यस्तो छ, म योजनाजी, मलाई मान्छेले चिनेको भनेको व्हाइट बडी पछि हो होइन।
हजुर हजुर, वाइट बढेपछि राइट।
तर दिपेन्द्र कँडेलको आफ्नो एउटा पहिचान थियो पहिल्यैदेखि होइन।
उहुँ,
यस्तो पहिचान धेरैको हुन्छ, तर कोही मिडियामा आउँछ, कोही मिडियामा आउँदैन होइन।
उहुँ। पक्कै पनि।
मैले भूकम्पमा जति बेला म भूकम्पमा पीडितको घरमा पुगेको थिएँ, त्यति बेला कुनै पनि सञ्चारकर्मी र प्रशासनको पुलिस पनि पुगेको थिएन योजनाजी।
उहुँ,
यो भिडियो चाहिँ म यो 5 वर्ष पुगेको उपलक्ष्यमा दिपेन्द्र कँडेलले 5 वर्ष अगाडि के गरेको थियो भन्ने कुरा त्यो देखाइदिन्छु।
उहुँ। ओके।
अनि त्यसपछि मेरो कँडेल फाउन्डेसन भन्ने अर्गनाइजेसन छ होइन, त्यो खोलेको मैले भूकम्प आउनभन्दा 15 दिन अगाडि खोलेको म लक्किली होइन।
उहुँ, उहुँ।
खोलेको 15 दिनपछि भूकम्प आयो।
पछि भूकम्प आयो। हजुर।
हजुर, त्यसपछिको मेरो फर्स्ट काम के हो भन्ने कुरा मैले एडभर्टाइज गरिनँ, तर 5 इयर्स भयो, अब चाहिँ म लन्च गरिदिन्छु।
उहुँ।
मैले त्यति बेला गरेको काम। त्यसकारण म आफै एउटा पब्लिक इनोभेटर भनेको हामीले सोसल कुराहरू पनि सहयोग गर्नुपर्छ र अहिले त म बढी गभर्मेन्टलाई सहयोग गरिरहेको छु भन्नुपर्छ होइन।
हजुर। उहुँ, उहुँ।
अब किनभने गभर्मेन्ट एकदमै हरेक कुराबाट, सबै कुराहरूबाट गभर्मेन्ट एकदमै बिजी छ। गभर्मेन्टले सकेको गरेको छ होइन र, सकेको गरेको छ।
उहुँ, उहुँ।
त्यसमा लुप होल्स भनेको अब जस्तै गुजरातको कहाँ खाना बाँडिरहेछ भन्ने कुरामा टाइम नहोला नि त।
उहुँ, उहुँ।
गुजरातको यो ठाउँमा खाना बाँडिरहेछ भन्ने कुरा मैले इन्टरनेटबाट रिसर्च गरेर मैले निकाल्दिएँ भने त गएर खाना पाउँछ।
उहुँ। हजुर।
अब नेपाल सरकारलाई गुहारेर पनि नेपाल सरकारले यहाँबाट प्लेनमा खाना पठाउने त होइन, तर उहाँहरूलाई त खाना चाहिरहेछ।
होइन। उहुँ, उहुँ।
त्यसकारण यो अलिकति इफेक्टिभ पनि भइरहेछ जस्तो लाग्छ मलाई।
उहुँ। र तपाईँलाई यी कामहरू गर्दाखेरि फाइदा चाहिँ के हुन्छ दिपेन्द्रजी?
मलाई फाइदा एउटा चाहिँ फाइदा हुन्छ। एउटा फाइदा भनेको के हो भने म चाहिँ पब्लिक इनोभेटर भनेको आफैमा एउटा पोलिटिसियन हो होइन।
उहुँ, उहुँ।
सबैभन्दा पोलिटिसियनको ठुलो कुरा के लाग्छ भने जनताको प्रब्लम बुझ्नु सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा लाग्छ।
उहुँ।
सल्भ गर्ने भनेको सेकेन्डरी पार्ट हो होइन।
आहा।
सल्भ तपाईँले कसरी गर्नुहुन्छ, कतिजना टिम राख्नुहुन्छ, कतिजना मन्त्रालयमा मान्छे राख्नुहुन्छ, कस्तो ह्युमन रिसोर्स राख्नुहुन्छ होइन, त्यो सेकेन्डरी पार्ट हो होइन।
उहुँ।
तर मान्छेको प्रब्लम के के हुनसक्छ भन्ने कुरा को इन्फर्मेसन मेरो दिमागमा चाहिँ यो कामले चाहिँ मलाई एकदमै आफैलाई एकदम एनर्जेटिक र वेल इन्फर्मड दिपेन्द्र कँडेल बनाएको छ जस्तो लाग्छ योजनाजी।
यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धेरै धेरै धन्यवाद। जाँदा जाँदै भन्नै पर्ने केही कुरा छुट्यो कि दिपेन्द्रजी?
केही पनि छैन, मेरो कुरा केही पनि छुटेको छैन। हजुरलाई म सबैभन्दा बढी धन्यवाद दिन्छु। अब फोनबाट कोरोना सर्दैन, मलाई थाहा छ।
फोनबाट कोरोना सर्दैन, हामी चाहिँ यो कोरोना सर्छ भनेर नै भिडियोको ठाउँमा यहाँको अडियो रेकर्ड गरेर चाहिँ भिडियो बनाएर हामी राख्नेछौँ।
हजुर, एकदमै स्मार्ट तरिकाबाट तपाईँले जुन एउटा इनोभेटिभ भनौँ न, मैले अहिले एउटा सानो कुरा पनि भन्छु म तपाईँलाई। जुन मैले भोलिन्टियर्सहरू अनाउन्स गरेको छु नि, उहाँ भोलिन्टियर्सहरू चाहिँ मेरो अफिसमा आएर काम गर्न पनि सक्नुहुन्छ, म पास उपलब्ध गराइदिन्छु होइन।
हजुर।
यदि मेरो अफिसमा आएर काम गर्नु उहाँलाई अप्ठ्यारो छ भने उहाँले घरमा बसेर ल्यापटपमा बसेर काम गर्नु सक्नुहुन्छ।
त्यति काम गर्न सक्नुहुन्छ दिपेन्द्र कँडेलले, होइन त?
त्यहीँबाट उहाँहरूले आफ्नो प्रब्लम के हो बुझ्नु पर्यो, त्यो प्रब्लम मलाई भन्नु पर्यो, यसको सल्युसन के गर्ने भनेर मैले भनिदिन्छु, अनि उहाँले रिले गरिदिने हो। उहाँ घरमा बसेर भोलिन्टियरिङ काम गर्न सक्नुहुन्छ। यो हो। र हजुरको महत्त्वपूर्ण समयको लागि एकदमै धेरै धन्यवाद योजना।
यदि कोही तपाईँसँग काम गर्न चाह्यो भने तपाईँलाई कसरी सम्पर्क गर्न सक्छ?
मेरो त फेसबुक छ, मेरो फेसबुकमा म पेजहरूमा म सबै लिङ्कहरू पठाइदिएको छु, अनाउन्समेन्टको त्यो पेजेसहरू मैले राखिदिएको छु।
ए ओके,
It's easy. अहिले दिपेन्द्र कँडेललाई एकदमै इजी छ। मेरो आफ्नो पर्सनल नम्बर नै मैले त्यहाँ राखिदिएको छु, अनि कल उठेन भने कल ब्याक चाहिँ 100% हुन्छ।
सजिलो भयो त्यसो भएपछि।
अनि it's easy, एकदमै easy,
Okay, thank you very much यहाँको टाइमको लागि वन्स अगेन।
एकदमै। योजना चाहिँ सी you soon है त, सी you soon है त।